यो स्थानीय युवा परिषद हामी कहाँ नयाँ अभ्यास हो, प्रचलन हो हामी कहाँ हाम्रा स्थानीय तहहरूका लागि, स्थानीय सरकारका लागि। 2072 सालमा चाहिँ सरकारले राष्ट्रिय युवा नीति 2072 अख्तियार गरे पश्चात चाहिँ 72 सालको युवा नीतिमा टेकेर अब युवा मामिलाको संरचना स्थापित गर्नुपर्छ भनेर राष्ट्रिय युवा नीति के अरे राष्ट्रिय युवा परिषदको स्थापना भयो। राष्ट्रिय युवा परिषदको स्थापना पश्चात चाहिँ सरकारले युवा मामिला सशक्तिकरणका सवालमा, उनीहरूको उद्यमशीलताको सवालमा, गुणस्तरीय शिक्षाको सवालमा, स्वरोजगार बनाउने सवालमा, खेलकुद र स्वास्थ्य प्रवर्धनका सवालमा चाहिँ 4-5वटा आधार स्तम्भमा काम गर्ने गरी युथ भिजन 2025 भनेर सन् 2015मा चाहिँ 10 वर्ष रणनीतिक योजना सार्वजनिक कार्यक्रम चाहिँ लन्च गरेर युवा मामिला विकासका लागि अगाडि बढेको छ सङ्घीय तौरबाट। त्यो चाहिँ संविधान आउनु पूर्व अथवा सङ्घीयता पूर्वको हाम्रो संरचना भयो। सङ्घीयता पश्चात चाहिँ अब के भयो भन्दाखेरि सङ्घमा मात्र राष्ट्रिय युवा परिषद गठन भएर यो देशैभरि रहेका युवाहरूलाई चाहिँ उसले भनौँ न सम्बोधन गर्न सक्दैन, त्यो कार्यक्रमहरू परिचालन गर्न सक्दैन, त्यसको लाभ चाहिँ तल्लो स्तरका युवाहरूले लिन सक्दैनन् भनेपछि भन्ने आम भाव बढेपछि चाहिँ तल्लो स्तरसम्म पनि युवाका संरचनाहरू विकास हुनुपर्छ भन्ने त युवाहरूको मागलाई सम्बोधन गर्न प्रदेश स्तरमा चाहिँ सब युवा मामिला हेर्ने सम्बन्धित मन्त्रालय, जस्तो कहीँ सामाजिक मन्त्रालय छ, कहीँ चाहिँ हैन सामाजिक विकास मन्त्रालय छ, कहीँ शिक्षा युवा मन्त्रालय छ, त्यो मन्त्रालयको मातहतमा रहेर चाहिँ प्रदेश युवा परिषद गठन गर्ने प्रचलन आयो। अब प्रदेशमा चाहिँ युवा परिषद हुने, स्थानीयमा चाहिँ किन नहुने, स्थानीय सरकार चाहिँ आफैमा सरकार हो भन्ने कुराहरूको फेरि बढाउन थालेपछि, त्यस्तो खालको माग हुन थालेपछि स्थानीय तहले पनि स्थानीय सरकार सञ्चालन 2074ले दिएको अधिकारको उपयोग गरेर उनीहरूले आफूलाई आवश्यकता लागेको कानुन निर्माण गरेर त्यस्तो खालको संरचना स्थापित गर्ने अधिकार छ। त्यही अधिकारले उपयोग गरेर स्थानीय तहले के गर्न थाले भन्दाखेरि कतै कार्यविधि जारी गरेर, कतै चाहिँ ऐन जारी गरेर चाहिँ स्थानीय युवा परिषद आवश्यकताको आधारमा गठन गर्न थाले। अहिले यो स्थानीय युवा परिषदको गठनको अभ्यासलाई हेर्ने भने हामी कहाँ 753वटा स्थानीय तहमध्ये अलिकति अगाडि आएका हामीलाई थाहा भएसम्म 20-25वटा स्थानीय तहले अलिकति प्रभावकारी रूपमा स्थानीय स्तरमा चाहिँ सरकारको मातहतमा रहेर युवा मामिला विकासका लागि काम गरिराखेका छन्। अब यो संरचनाको आवश्यकता यसले कसरी काम गर्छ भन्ने सवालमा चाहिँ स्थानीय स्तरमा चाहिँ त्यो संरचनाको विकास भए पश्चात त्यो युवा मामिला हेर्ने जिम्मेवारी पाएको व्यक्तिले स्थानीय स्तरमा चाहिँ त्यहाँको युवाहरूको वास्तविक अवस्थाको चित्रण गर्छ, त्यसका लागि आवश्यकताहरू बोध गर्छ, त्यस्तो खालको नीति योजना बनाउँछ, स्थानीय स्तरमै खटेर चाहिँ उनीहरूका तथ्याङ्कहरू सङ्कलन गर्छ, स्थानीय स्तरमै रहेर त्यहाँ स्थानीय स्तरलाई स्थानीय युवाहरूलाई नै लाभ हुने गरी युवाहरूका आवश्यकताका आधारमा नीति कार्यक्रम तयार गरेर स्थानीय कार्यपालिकालाई कार्यपालिकामा पेश गर्छ, कार्यपालिका मार्फत कार्यक्रम बनाउँछ र परेका कार्यक्रम कार्यान्वयनको सन्दर्भमा चाहिँ उसले रिजल्ट ओरिएन्टेड भयो कि भएन भनेर मूल्याङ्कन पनि गर्छ। स्थानीय युवा परिषद त्यति मात्र गर्दैन, उसले चाहिँ स्थानीय स्तरका समस्याहरू, आवश्यकताहरू, उद्यमशीलताको सवालमा, सशक्तिकरणका सवालमा चाहिँ स्रोतको जोहो गर्न सम्बद्ध सरकारी निकाय अथवा गैर सरकारी निकाय जो चाहिँ युवा मामिलामा काम गर्छन् ती निकायहरूलाई पनि आकर्षित गर्ने काम गर्छ, स्रोतको जोहो गर्ने काम गर्छ, योजना बनाउने काम गर्छ। स्पष्ट युवा मामिला विकासका लागि रणनीतिक योजना बनाउने पनि काम यो स्थानीय युवा परिषदले गर्छ। अहिलेसम्म स्पष्ट राष्ट्रिय युवा नीतिले पनि भनेको छैन। हामी युवा नीति परिमार्जनको चरणमा छौँ। अहिले 2072लाई प्रतिस्थापन गरेर नयाँ युवा नीति निर्माणको युवा तथा खेलकुद मन्त्रालय तयारी गरिरहेको छ। एक वर्षदेखि छलफल चलिरहेको छ। मलाई लाग्छ पहिलेको यो संहिताभन्दा पहिलाको युवा नीतिले त्यस्तो खालको परिकल्पना गरेको छैन। प्रदेशमा पनि युवा परिषद हुन्छ, स्थानीय तहमा पनि युवा परिषद हुन्छ। राष्ट्रिय युवा परिषदले चाहिँ प्रदेशका युवा परिषदलाई पनि अलिकति बाटो देखाउनुपर्छ, उनीहरूलाई पनि सहयोग गर्नुपर्छ, स्थानीय स्तरका युवा परिषदलाई पनि अलिकति मार्गदर्शन गर्नुपर्छ, उनीहरूलाई संरक्षण गर्नुपर्छ, अलिकति भनौँ न त्यो मोनिटरिङ गर्नुपर्छ भन्ने खालको प्रावधान संहिता अगाडि आएकोले त्यसले त्यो नीतिले सम्बोधन गर्दैन। मलाई लाग्छ अब आउने नीतिले चाहिँ के गर्छ भन्दाखेरि यी तिनवटा बडीलाई एकीकृत गरेर एक आपसमा साझेदारी गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने यी कुराहरूलाई चाहिँ अलिकति भनौँ न प्रतिफल ल्याउने गरी सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ सरकारले पनि सोचिरहेको होला। त्यसो मेल नखाने भन्ने नै भएन। युवा मामिला हेर्ने गरी स्थापना भएका एउटा सङ्घीय इकाइ र स्थानीय तहको इकाइले चाहिँ एक आपसमा उनीहरूका साझा लक्ष्यमा काम गर्ने हो। सङ्घीय सरकारले अख्तियार गरेको रणनीतिमा आधारित र स्थानीय स्तरमा पनि स्थानीय समस्याहरू समाधान गर्न स्थानीय युवा परिषदले काम गर्ने हो। अब यी दुईटाका उद्देश्यहरू एउटै हुन्छन्। जस्तो सङ्घीय सरकारले चाहिँ उद्यमशीलता वृद्धि गर्ने, कर्जा प्रवाहमा सहजीकरण गर्ने, उनीहरूको स्वरोजगारमा सहजीकरण गर्ने, होइन उद्यमशीलता बनाउने भन्ने खालका रणनीति अख्तियार गर्यो भने स्थानीय स्तरमा पनि स्थानीय युवालाई उद्यमशीलता बनाउने काम त आवश्यकता हो, उनीहरूले पनि स्वरोजगार दिने आवश्यकता भनेपछि यिनीहरूका उद्देश्य म्याच खान्छन्। त्यसकारण चाहिँ यिनीहरू बिचमा तालमेल पनि हुन्छ। पछिल्लो राष्ट्रिय जनगणना अनुसार नेपालमा युवाहरूको 16-40 वर्ष उमेर समूहका सक्रिय युवाहरूको जनसङ्ख्या करिब करिब कुल जनसङ्ख्याको 1 करोड 24 लाख जनसङ्ख्या छ। यो भनेको लगभग आधी आधी हिस्सेदार राख्ने यत्रो ऊर्जाशील जनशक्ति छ।
यो 42.46% जनसङ्ख्यालाई चाहिँ सम्बोधन गर्ने गरी राष्ट्रिय युवा परिषदले जुन खालका कार्यक्रमहरू लन्च गरेको छ, जुन जसरी आफ्ना गतिहरू अगाडि बढाएको छ, यो एकदमै न्यून छन्, यसका दायराहरू एकदमै न्यून छन्। यहाँले भने जस्तै अहिलेको परिवेशमा जसरी युवाहरू चाहिँ काँधमा झोला बोकेर एयरपोर्टबाट खाडी भनौँ, युरोप भनौँ, अब उच्च शिक्षाको अध्ययनका नाममा चाहिँ विभिन्न देशहरूमा गइराखेका छन्। अझ भनौँ मानव बेचबिखनमा परेर आफ्नो सबै गुमाएर पनि श्रम शोषणमा परेका, यौन हिंसामा परेका, बेचिएका कथाहरू हृदय विदारक छन् होइन। यस्ता खालका कथाहरूबाट चाहिँ राष्ट्रिय युवा परिषदले गति लिन नसक्दाखेरि त्यसको उपज त्यो भयो होइन। युवा परिषदले न त सशक्तिकरणको पाटोमा चाहिँ राम्रोसँग काम गर्न सक्यो सङ्घीय तौरको इकाइले, न त 1 करोड 24 लाख जनसङ्ख्यालाई उद्यमशीलतामा अगाडि बढाउन काम गर्न सक्यो, न त स्वरोजगार बनाउने कुनै कार्यक्रम गर्न सक्यो। यी सबै कार्यक्रममा राष्ट्रिय युवा परिषद अथवा युवा तथा खेलकुद मन्त्रालय भनौँ न, आज समग्रमा सरकार नै फेल भएको जस्तो हामीलाई लाग्छ होइन। आजका युवाहरू चाहिँ हातमा पासपोर्ट बोकेर एयरपोर्टतिर म्यानपावरतिर भौतारिँदै गर्दाखेरि राष्ट्रिय युवा परिषद कहाँ छ, यसले चाहिँ मेरो लागि यस्ता यस्ता कार्यक्रमहरू लन्च गरेको छ, मेरो अवसर यहाँ हुनसक्छ, मेरो उद्यमका पाटाहरूमा चाहिँ यसले सहजीकरणका लागि यसरी कर्जा प्रवाह गर्छ होइन, लोनहरू यसरी विनोदित लोन दिन्छ अथवा शैक्षिक प्रमाणपत्र राखेर मलाई चाहिँ यसरी सहायता प्रदान गर्छ भन्ने खालका उनी सरकारप्रति पोजिटिभ भाइब नै छैन। उसले चाहिँ यसरी सहयोग गर्छ भन्नेमा हामीलाई कुनै सकारात्मक सन्देश नै प्रवाह गर्न सकेको छैन। यो अवस्थामा राष्ट्रिय युवा परिषद असफल रहेको छ, युवा तथा खेलकुद मन्त्रालय पनि असफल भएको छ, समग्र सरकार नै असफल हुँदाको आजको परिणाम हामीले देखिराखेका छौँ। अब स्थानीय तहको हकमा कुरा गर्ने हो भने स्थानीय तहमा चाहिँ उनीहरू भर्खर फक्रँदैछन्, उनीहरूलाई ज्ञानको कमी छ, उनीहरूलाई सिपको कमी छ, उनीहरूलाई दक्षताको कमी छ, उनीहरूलाई अनुभवको कमी छ, उनीहरूलाई कानुन निर्माणको नीति निर्माणको पाटोमा कमी छ। मलाई लाग्छ स्थानीय स्तरका युवा परिषदका पदाधिकारीहरूलाई पनि राष्ट्रिय युवा परिषदले संरक्षण गरेर उनीहरूलाई आवश्यकता अनुसार कानुनी पाटोमा पनि सहजीकरण गर्ने, कार्यक्रम निर्माणमा पनि सहयोग गर्ने र बनाएका कार्यक्रम कार्यान्वयनको सन्दर्भमा पनि राष्ट्रिय युवा परिषदले सङ्घको इकाइ भएको नाताले उसले संरक्षण पनि गर्नुपर्छ, अगाडि पनि बढाउनुपर्छ, उसलाई बाटो पनि देखाइदिनुपर्छ जस्तो मलाई लाग्छ। तिनीहरूले प्रारम्भिक रूपमा अभ्यास गर्दैछन् युवा मामिलामा अलिकति युवाको हस्तक्षेपकारी भूमिका बढाउँदैछन्, जहाँ जुन स्थानीय तहमा युवा मामिला हेर्ने गरी संरचना स्थापित भएको छ त्यहाँ तपाईँको योजना निर्माणका 7वटा चरणमा युवाको सहभागिता बढेको छ। योजना चाहिँ कार्यान्वयनका सन्दर्भमा समिति मार्फत युवाहरू चाहिँ सक्रिय भएर सहभागी भएर उनीहरू योजना कार्यान्वयनमा सहभागी भएका छन्। अनुगमन समितिमा चाहिँ युवाहरूको प्रतिनिधित्व भएर त्यो चाहिँ जुन उद्देश्यका लागि, जुन प्रयोजनका लागि चाहिँ संरचना स्थापित गरेको थियो, जुन विकास निर्माणका काम गरेका थियौँ होइन, सामुदायिक लाभका लागि कार्यक्रम अगाडि सारेका थियौँ, त्यो उद्देश्य पूर्तिका लागि काम भयो कि भएन भन्ने कुरामा चाहिँ अनुगमन समितिहरूमा युवाको प्रायः भनेको त्यहाँ वृद्धि विकास भएर सहभागिता भएर उनीहरूले चाहिँ त्यो विकास निर्माणलाई सही ट्र्याकमा ल्याउन चाहिँ भूमिका खेलेका छन्। त्यति मात्रै होइन, स्थानीय स्तरमा नीति कार्यान्वयनको सन्दर्भमा पनि आफ्नो उपस्थिति बढाएर उनीहरूले त्यस्तो खालको हस्तक्षेपहरू गरेका छन्। यो एकदम प्रारम्भिक चरणमा संरचना स्थापित भएका पालिकाहरूमा अभ्यासको क्रममा छन् र संरचना नभएकामा चाहिँ यी सबै कुराहरू निष्क्रिय छन्। न उनीहरू योजना निर्माणमा सहभागी छन्, न बजेट कार्यान्वयनको सन्दर्भमा सहभागी छन्, न कार्यान्वयनको कस्तो कुन चरणमा भयो भनेर अनुगमनको चरणमा सहभागी छन्। यी सबै कुरामा निष्क्रिय छन् र युवा मामिला हेर्ने सम्बन्धी कार्यक्रमहरूको पनि एकदमै न्यून कार्यक्रमहरू लन्च गर्ने र कार्यक्रमहरू प्रभाव कार्यान्वयनको सन्दर्भमा एकदमै कमजोर अवस्था ती अन्य पालिकाहरूको जहाँ चाहिँ स्थानीय युवा परिषदको संरचना स्थापित भएको छैन त्यहाँ चाहिँ त्यस्तो देख्न पाइन्छ। त्यो स्थानीय युवा परिषद ऐन 2081 कुमाखमा जब जारी भयो, कुमाखले चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो ऐनले चाहिँ युवा मामिला सम्बन्धी हेर्ने यो समिति रहनेछ होइन, कार्यकारी अथवा कार्यकारी भूमिका निर्वाहका लागि स्थानीय सरकारले मनोनयन गरेको व्यक्ति उपाध्यक्षको रूपमा रहनेछ, अध्यक्ष चाहिँ सेरोमोनियल टाइपको संरक्षक जस्तो पालिका अध्यक्ष रहने र सदस्य सचिवको रूपमा सम्बन्धित युवा मामिला हेर्ने शाखा अथवा शिक्षा युवा खेलकुद शाखा प्रमुख चाहिँ सदस्य सचिवको रूपमा रहने अरू 3-4 जना युवा चाहिँ जसले चाहिँ जति ऐनमा भनेको छ त्यतिजना युवाहरू चाहिँ सदस्यको रूपमा प्रतिनिधित्व गर्ने सवालमा त्यो कुरा ऐनले व्यवस्था गरेको छ। अब यसले चाहिँ त्यहाँ ऐनमा व्यवस्था गरेको प्रत्यायोजित अधिकारको सन्दर्भमा कति कर्तव्यको सन्दर्भमा उसले मजाले काम गर्छ र अब काम नगरेको सन्दर्भमा के गर्ने, त्यसलाई त हटाउनु पर्यो, अर्को नयाँ मान्छे ल्याउनु पर्यो, त्यसलाई चाहिँ त्यहाँ गएर बसाली राख्ने चाहिँ आफ्ना कामहरू नगर्ने भएपछि स्थानीय तहले त हटाउन सक्छ, नयाँ मान्छे ल्याउन सक्छ। अब कहिले त्यो एकदम रेगुलर अभ्यासमा त्यो भयो। कहिलेकाहीँ सरकारले चाहिँ प्रतिशोध साध्नु पर्यो, उसलाई चाहिँ हटाउनै पर्यो, उसले चाहिँ अलिकति बखेटै झिक्न खोज्यो अथवा सुशासनको पक्षमा बोल्यो अथवा नयाँ ट्र्याकमा सार्वजनिक सेवा प्रवाह सुधारका विषयमा बोल्यो भन्दै गर्दा उनीहरूले पालिकालाई चाहिँ हटाउने एउटा माध्यम के छ भन्दाखेरि उसले गरिरहेका कामहरू पदीय जिम्मेवारीभन्दा बाहिर छन् भने पहिलो चाहिँ स्पष्टीकरण सोध्ने कार्यपालिकाबाट हो। अनि अर्को चरणमा चाहिँ के गर्ने भन्दाखेरि स्पष्टीकरण चित्त बुझेन भन्ने नाममा चाहिँ कार्यपालिकाबाट पदबाट हटाउने भन्ने व्यवस्था त्यसरी राखेको छ यदि गलत गरेको अवस्थामा। तर म कहाँ मेरो भूमिकामा के भन्नुहुन्छ भने मेरोमा के भइदियो भन्दाखेरि मैले चाहिँ एकदमै राम्रो गर्न खोजेँ। सुशासनको पक्षमा चाहिँ सार्वजनिक सेवा प्रवाह चाहिँ अलिकति सुधार हुनु पऱ्यो भन्न खोजेँ। पहिले भएका परम्परागत अभ्यासहरू अलिकति अगाडि बढाउनुपर्छ, सामूहिक लाभका लागि सामाजिक एजेन्डाका स्थापित हुन र आम नागरिकलाई सेवा प्रवाहमा सहजता ल्याउनुपर्छ भन्ने कुरा राखेँ। अब स्रोतको परिचालनको सन्दर्भमा अधिकतम लाभ लिने खालका स्रोतहरूको पहिचान गर्नुपर्छ, त्यसलाई बजेट निर्माण गर्नुपर्छ, त्यसरी कार्यक्रम कार्यान्वयन गर्नुपर्छ। अब बढी युवा मामिलामा काम गर्नुपर्छ, त्यहाँको स्थानीय स्तरमा जडीबुटी निर्यातको सन्दर्भमा, उत्पादनको सन्दर्भमा, बजारीकरणको सन्दर्भमा, न्यूनतम समर्थन मूल्यको सन्दर्भमा, उनीहरूलाई क्षति बापत बिमाको सन्दर्भमा, हैन, नयाँ खालका उद्यमीहरू चाहिँ उत्पादन गर्ने सन्दर्भमा चाहिँ अलिकति नयाँ हिसाबले जानुपर्छ भनेर त्यस्ता खालका 4-5 वटा विषय मैले कार्यक्रमहरू तयार गरेको थिएँ। निस्वार्थ रूपमा मलाई विभिन्न तवरका साथीहरूले, सरकारवाला निकायहरूले सघाउनु भएको थियो। ती सबै पेश गर्दाखेरि उनीहरूलाई के लाग्यो भन्दाखेरि परम्परागत रूपमा उनीहरूले जसरी आफू अनुकूल बजेटहरूको निर्माण गरेका थिए, स्रोतहरूको परिचालन गरेका थिए, त्यसबाट उनीहरूलाई जसरी आर्थिक लाभहरू, अन्य खालका लाभहरू आइरहेको थियो, त्यो सबै बन्द हुने भयो। सार्वजनिक सेवा प्रवाह सुधारमा चाहिँ हामीले त्यो एजेन्डालाई अगाडि बढायौँ भने आफू चाहिँ अलिकति सक्रिय भएर काम गर्नु पर्ने भयो, अलिकति बढी चाहिँ उत्तरदायी बन्नुपर्ने भयो, जवाबदेही बन्नुपर्ने भयो, अलिकति बढी पारदर्शी हुनुपर्ने भयो। यो कुरा चाहिँ उनीहरूलाई अलिकति स्वीकार्य भएन। स्वीकार्य नभएपछि के भयो भन्दाखेरि अब चाहिँ यसले चाहिँ पदीय जिम्मेवारभन्दा बाहिर गएर काम गर्यो, सामाजिक सञ्जालमा चाहिँ आफ्ना एजेन्डाहरू चाहिँ सशक्त रूपमा सत्य के हो, भ्रम के हो र सरकारले के गरिरहेको छ भन्ने विषय सामाजिक सञ्जालमा राखेको न्युमा र सूचनाको हक कार्यान्वयनको सन्दर्भमा सूचनाहरू माग गर्दै गर्दा, तथ्यहरू केलाउँदै गर्दाखेरि उनीहरूलाई डर पैदा भयो, संशय पैदा भयो र उनीहरू अलिकति डराए। डराउँदाखेरि के गरे भन्दाखेरि हाम्रो स्थानीय तहका जनप्रतिनिधिहरूलाई, कार्यपालिका सदस्यहरूलाई भ्रममा राखेर उसले चाहिँ फौजदारी कानुनहरूको गम्भीर उल्लङ्घन गर्यो, कसुरहरू गर्यो, उसले चाहिँ मान्छे किडन्याप गर्यो, कहाँसम्मको आरोप लाउन भ्यायो भने मान्छे बेपत्ता पार्यो, किडन्याप गर्यो भन्ने सम्मका आरोपहरू स्पष्टीकरणको पत्रमा देख्न सकिन्छ। जहाँ चाहिँ विश्वको कुनै पनि व्यवस्थामा नभएका कुराहरू कार्यपालिकाले चाहिँ न्यायपालिकाको न्यायाधीश बनेर फैसला गर्ने सम्मका जसरी स्पष्टीकरणका बुँदाहरू सोधे, एकदम यो गिरेको मानसिकता, गलेको मानसिकता र यो निरङ्कुश स्वभाव र स्वेच्छाचारिताबाट अभिप्रेरित भएर हाम्रा जनप्रतिनिधिहरूलाई पनि भ्रममा राखेर उनीहरूले त्यस्तो खालको निर्णय गरे र मैले त्यो निर्णयहरूको स्पष्टीकरण दिइरहनुपर्छ भन्ने जरुरी लागेन र मैले दिएको पनि छैन। अनि यस्ता खालका हाम्रा सरकारले चाहिँ स्वेच्छाचारी, सरकारको स्वभावै स्वेच्छाचारी हुन्छ, उसको स्वभावै हुन्छ, यो सर्वव्यापी सिद्धान्त हो। यस्ता खालका अभ्यासहरूमा कहाँ भए र अन्यत्रको हकमा भन्नुहुन्छ भन्दाखेरि कहिलेकाहीँ पदीय जिम्मेवारीभन्दा बाहिर गएर गम्भीर रूपमा पदीय अथवा नैतिकता भत्किने खालका, शिष्टाचार भत्किने खालका, सामाजिक सद्भाव बिगार्ने खालका कुनै जिम्मेवार व्यक्तिले गर्यो भने कानुन त उसलाई चाहिँ जिम्मेवारीबाट बर्खास्त गर्नुपर्छ, लयमा हिँडाउनुपर्छ। म सधैँ भन्छु, विधिको शासन, सुशासन, लोकतान्त्रिक मूल्य मान्यता र मानव अधिकारको पक्षपाती भएको हिसाबले हामी सधैँ विधिको शासनलाई सिरोपर गरेर विधिभित्रै रहेर भद्र स्वरूपमा विद्रोह गर्छौँ, आफ्ना फरक महत्त्वहरू राख्छौँ। त्यही फरक महत्त्वहरूबाट सहमति, सहकार्यबाट चाहिँ हामी सहमतिको मार्गमा पनि पहिचान गर्छौँ। यो विषयमा हामी एकदम दृढ छौँ, यो विषयमा स्पष्ट पनि छौँ। बर्खास्त गऱ्यो भने म एकदम न्यायिक परीक्षणमा जान्छु, होइन, न्यायिक निरूपणका निकायहरूमा चाहिँ मलाई यो गैर कानुनी रूपमा यसो यसो गर्यो भनेर म जाने, विधिको शासनमा टेकेर नै स्थापित संरचनामा जाने अधिकार कार्यान्वयनको सन्दर्भमा हस्तक्षेप भएको अथवा दबिएको अथवा भनौँ न त्यस्तो खालको हनन भएको हक प्रचलित कानुनअनुसार उपयोगका लागि जान्छु सम्बन्धित निकायमा। अब यहाँ यस्तो छ कि त्यहाँ उनीहरूसँग लडाइँ भइरहेको जस्तो छ। बाहिर चाहिँ सरकारका प्रतिनिधिहरू नै के गर्छन् भन्दाखेरि युवराजले अथवा उपाध्यक्षले अथवा अर्को कुनै व्यक्तिले चाहिँ यसरी यसरी सरकारका कामहरूमा विरोध गर्यो, यो चाहिँ गैर कानुनी छ, अथवा उसले चाहिँ सर्वस्वीकार्य विधि स्थापितका लागि लडेको थियो, तर उनीहरूले चाहिँ व्यक्तिगत युगो साधेर चाहिँ प्रतिशोध साधेर उनीहरूले समाजमा तारान्तार भ्रम सिर्जना गर्न खोजे। जनचेतनाको स्थिति अलिकति कमजोर भएको, हाम्रो साक्षरता दर एकदम न्यून भएको स्थानीय जनताहरूलाई उनीहरूले भ्रमको सिर्जना गरेर के हो के हो भन्ने खालको भ्रम सिर्जना गर्दै हामी बिचमा त राजनीतिक दलका पात्रहरू पनि लागे, जबकि युवा मामिला हेर्ने मान्छेहरू त्यहाँ सक्रिय भएपछि अरू राजनीतिक दलहरूले जसले चाहिँ जनतालाई झुक्क्याएर जसरी सधैँ छारो हालेर अगाडि बढिरहेका थिए, आफ्नो नेतृत्व सम्हालिरहेका थिए, हाँकिरहेका थिए, उनीहरूलाई चाहिँ युवा मामिला हेर्ने मान्छेहरूले चाहिँ त्यहाँ यी व्यक्तिहरूले काम गर्यो भने उनीहरू सक्रिय हुन्छन्, समाजमा केही परिवर्तन ल्याउँछन्, अलिकति रूपान्तरण गर्छन्, त्यसो हुँदा हामी छायामा पर्छौँ, काम गर्न सक्दैनौँ, हामी अवमूल्यित हुन्छौँ भनेर उनीहरू पनि सक्रिय भएर सबै राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, कर्मचारी संयन्त्रहरू सबै लागेर यो युवा मामिलालाई चाहिँ युवा परिषदलाई चाहिँ असफल बनाउन एकदमै तगारो बनेर उनीहरू अगाडि बढे र व्यक्तिगत प्रतिशोध साध्ने हिसाबले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर हाम्रा स्थापित संविधानको मर्म, स्थानीय सरकार सञ्चालन 2074 को परिधिभन्दा बाहिर गएर हाम्रा न्यायिक निकायका अधिकार समेत ग्रहण गरेर आफूलाई चाहिँ दम्म प्रस्तुत गरेर कुनै व्यक्तिप्रति युगो साथमा चाहिँ यसरी स्पष्टीकरणका बुँदाहरू चाहिँ सोध्ने काम गरियो। मलाई लाग्छ यो न्यायिक परीक्षणमा जान्छ। यो निर्णय गर्ने व्यक्तिहरू, जनप्रतिनिधिलाई भ्रममा राख्ने सम्बन्धित सरकारवाला निकायहरू पनि यो न्यायिक परीक्षणमा गयो भने कारवाहीको भागीदारी हुन्छन्। यसरी कार्यपालिकाको निर्णयलाई कृत्य गर्ने, होइन, भँदै नभएको कुराहरूलाई कृत्य गरेर जालसाजी गरेर हो भन्ने, सत्य हो भन्ने भ्रम समाजमा सिर्जना गर्ने यस्ता खालका कर्मचारीहरूबाट पनि सचेत रहनुपर्छ। यस्ता खालका कर्मचारीलाई विधिको शासनमा हिँडाउन, उत्तरदायी बनाउन, जवाबदेही र पारदर्शिताको लयमा हिँडाउन हामी युवाकै जिम्मेवारी हो। हामीले अझै पनि अलिकति अहमता प्रस्तुत नगरेर परिपक्व भएर विधिसङ्गत तरिकाले उनीहरूले गरेका गलत कार्यको भण्डाफोर गर्दै जानुपर्छ र सुशासनको पक्षमा हिँडाउन हामी अभिप्रेरित हुनुपर्छ। मैले अघि यो पृष्ठभूमि पनि भने, म विधिको शासन, कानुनी शासनलाई सधैँ सिरोपर गर्छु, त्यसको कार्यान्वयनको सन्दर्भमा सधैँ सहयोग गर्छु भने। यहाँलाई अवगत गराउँ, मैले 25 गते, यही कार्तिकको 25 गते पालिकामा चाहिँ त्योभन्दा अगाडि एक महिना अगाडि चाहिँ विभिन्न विषयहरूमा सूचनाको हक प्रयोग गरेर मैले विभिन्न सूचनाहरूको प्रतिलिपि माग गरेको थिएँ। पहिलो स्टेपमा मलाई सूचनाको हक त्यो निवेदन चाहिँ दर्ता गरिएन, निवेदन चाहिँ। दोस्रो स्टेपमा फेरि निवेदन दिएँ, दर्ता गरियो होइन। त्यस पछाडि के गरियो, बाङ्गे टिङ्गे मैले चाहिँ जुन जुन विषयमा सूचना मागेको थिएँ त्यसको फरक हिसाबले होइन, फरक अर्थ लाग्ने गरी सूचना दिएँ, अपुरो सूचना दिएँ। फेरि मैले सम्बन्धित निकायलाई जुन सूचना सम्बन्धी ऐनले भनेको छ, सम्बन्धित निकायलाई उजुरी गरेँ। उजुरी गरे पश्चात उजुरी पनि दर्ता गर्दैनन्। त्यस पछाडि कहाँ जानु पऱ्यो, अन्तिम विकल्प भनेको राष्ट्रिय सूचना आयोगमा मैले पुनः आवेदन गरेँ। यो अनुसार मैले सूचना पाइनँ, मलाई यो अधिकारले चाहिँ सूचना दिनुपर्छ भनेर सरकार राख्छ, त्यसकारण यो विषयमा सूचना चाहिँ मलाई दिलाइ पाऊँ भन्ने आदेश गरे पाऊँ सम्बन्धित निकायलाई भनेर मैले पूर्ण आवेदन गरेँ। जब पूर्ण आवेदन गरेँ तब उनीहरू चाहिँ संशय पैदा भयो, गलत कर्तव्यहरू बाहिर सार्वजनिक हुने भए। त्यस पश्चात चाहिँ उनीहरूले ममाथि प्रतिशोध साध्न मैले सामाजिक सञ्जालहरूमा चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि पालिकामा विकास निर्माणका कामहरू यसो यसो भइराखेका छन्, मैले अलिकति व्यङ्ग्यात्मक तरिकाले भनेको थिएँ। यो पालिकाको हामी सबैका लागि राम्रो खुसीको कुरा हो, आत्मसमर्थन के अरे हामी सबैले सम्मान गर्नुपर्छ, यहाँसम्म विकासको उचाइ पुर्याइसक्यो हाम्रो सरकारले, त्यसकारण अब विकास गर्नुपर्ने कुनै कुराहरू छैन, बाँकी छैन कुमाखमा भन्ने त्यस्तो टाइपले चाहिँ मैले एकदम रचनात्मक भएर चाहिँ आफ्नो भावहरू प्रस्तुत गरेको थिएँ। उनीहरूले चाहिँ के गरे भन्दाखेरि मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 306 को विभिन्न खण्डहरू उपदफाहरू प्रयोग गरे होइन, अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 प्रयोग गरे, भ्रष्टाचार निवारण ऐन प्रयोग गरे, अनि मुलुकी अपराध संहिताका कुराहरू, साइबर क्राइमका कुराहरू विभिन्न फौजदारी कसुरहरूमा के गर्दै डिक्लेयर गर्दै युवराज चाहिँ यो फौजदारी 4-5वटा विषयमा चाहिँ फौजदारी कसुर गर्यो, यो अनुसार यति सजाय त्यसले पाउनुपर्छ, किन गरिस् भनेर त्यसरी गलत रूपमा अभ्यासमा चित्रण गर्दै भनेको मतलब हामीले सामाजिक सञ्जालमा वाक स्वतन्त्रता जसलाई पनि मौलिक हक हो होइन, त्यसलाई उपयोग गरेर हामीले एकदम रचनात्मक तरिकाले भए गरेका विकृतिहरूलाई, विसङ्गतिहरूलाई चाहिँ अलिकति दबाब सिर्जना गऱ्यौँ। उनीहरूलाई त्यो सह्य भएन। सह्य नभए चाहिँ उनीहरूले सत्ता र शक्तिको आडमा चाहिँ सत्यलाई भ्रमित पार्ने कामहरू तलैसम्म गिरेर गरे। अब यसमा चाहिँ मैले सम्बन्धित निकायले, अनुसन्धानात्मक निकायले गलत गरिस् भनेर अनुसन्धानबाट पत्ता लगाएर न्यायिक निरूपणका निकायहरूले चाहिँ त्यसले गलत गरिस् भन्ने चाहिँ उनीहरूलाई लाग्यो भने कानुनलाई सधैँ सिरोपर गर्छु, त्यो उनीहरूले भनेको कुरा त मैले नमान्ने भन्ने स्वीकार्ने कुरा नस्वीकार्ने कुरा रहेन। तर जबरजस्त चाहिँ अपराधीको बिल्ला भिडाइदिने कुरा चाहिँ यो कसैलाई पनि स्वीकार्य हुँदैन। यो दम्भको शासन चाहिँ हामी कसैलाई स्वीकार्य छैन।